안녕하세요 여러분, यहाँलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामीले सेट 12 빈칸에को फिडब्याक लिएर आएका छौँ। हामीले अब एक दिन अगाडि इक्जाम गराउँछौँ भने एक दिन पछाडि त्यसैको फिडब्याक लिएर आउनेछौँ। इक्जाम दिने साथीहरूलाई एन्सर लिस्ट हामीले कमेन्टमा गरे पनि कसरी बिग्रियो, किन बिग्रियो भन्ने कुराको सहज हुनका लागि हामीले फिडब्याक लिएर आउन लागेका छौँ। हामीले फिडब्याक हेर्न सक्नुहुनेछ भन्दै आजको फिडब्याक सुरु गरौँ। 1번 너무 빨리 운전을 하면 사고가 날 수 있습니다. 그래서 운전을 할 때는 점점점 울을 하면 안 됩니다. ज्यादै एकदमै पाल्ली छिटो ड्राइभिङ गर्यो भने दुर्घटना हुन सक्छ। खुरेस त्यसैले ड्राइभिङ गर्ने बेलामा डट डट डटलाई हामेन आन्थोमिदा गर्यो भने हुँदैन। उम्जु ड्रिङ्क, छसोक स्लो मोसन, छुछा पार्किङ, ख्वासोक तीव्र गति। ज्यादै छिटो ड्राइभिङ गर्यो भने दुर्घटना हुन सक्छ। त्यसैले ड्राइभिङ गर्ने बेलामा के गर्नुपर्छ? ख्वासोक तीव्र गति गर्यो भने चाहिँ हुँदैन। एन्सर साबन। अब क्वेसन नम्बर 2 इभन फान्छान तरकारीको आइटम, साइड डिसहरू, हिउजी, यो हिउजी है, हिउजी टिस्यु पेपर, सङफेन यो मोमोको भातबाट बनाइने सेतो तकबाट बनाइने खाना हो सोङफेन। सोङफेन कहिले खाइन्छ रे? छुसकमा खाइन्छ नि। इन्याङ भनेको गुडिया। अब प्रश्न पढौँ है। यो युजी छिन्गुगा छोदे हानिक्का साथीले निमन्त्रणा दिएकाले अझै हिज हान्गुकेस कोरियामा पहिलो पटक छिप्दुरीमा गएँ। थारुन फुनुन थादुल फरक मान्छेहरू सबैजना, था भनेको सबै, दुल भनेको सबै, के फरक मान्छेहरू सबैजनाले डट चमचम चमचम वागवा सेजेरुल खाजिगो वान्नुन्दे छेगा फेक्सिगेरुल सन्मुरुल हेसुम्निदा गरे। साथीले निमन्त्रणा दिएकाले हिज कोरियामा पहिलो पटक छिप्तुरी भनेको घर पैँचोमा गए। फरक मान्छेहरूले सबैले डट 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 के फान्छान, डट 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 छिप्तुरीमा जाँदा फान्छान हो र होइन, हिउजी, हिउजी हो, हिउजी। सबै मान्छेहरूले हिउजी र सेजे लिएर गए आएका रहेछन्, तर मैले चाहिँ फेक्सिगे भनेको भित्तेगढी उपहार दिएँ भने चाहिँ एन्सर इभन 2। अब क्वेसन नम्बर 3 साम्बन आरमदाप्के सुन्दर हुने गरी, फोक्चापागे जटिल हुने गरी, भिडभाड हुने गरी, थान्जङ आगे चिटिक्क हुने गरी, चरिचट्ट हुने गरी, छेमितके रमाइलो हुने गरी। अब हामीले क्वेसन पढौँ। इल हाल्ते नुन ओसुल चमचमचम इबया हाम्निदा। काम गर्ने बेलामा कपडालाई डट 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 लगाउनु पर्छ। छागप बोकिना खुन्मु बोकुल इबुन हुन् इबुन हु थान्छोनुन 모두 채우고 신발 끈도 잘 묶어야 합니다. अरे काम गर्ने पोसाक वा छाकपुक भनेको नर्मल्ली पोसाक के, जस्तो कम्पनीमा पनि कोही अफिसमा काम गर्ने पोसाकहरू हुन्छ हैन, कोही केमा बाहिर काम गर्ने पोसाक हुन्छ, कोही अफिसमा कुर्सीमा बस्ने पोसाक हुन्छ, कोही यता लेबरले काम गर्ने पोसाक फरक फरक हुन्छ नि त। हो, छाकबुक भनेको काम गर्दा लगाउने पोसाक, खुन्मुबुक भनेको पनि काम गर्दा, छापकबुक भनेको बाहिरी फिल्डहरूमा भन्ने भयो, खुन्मुबुक भनेको बसेर लगाउने पोसाक भनेको जस्तो बस्दा फेरि काम गर्दा फेरि कुर्सीमा बसेर लगाउने पोसाक खुन्मुबुक लगाए भनेको छ। जस्तै छाकबुक हिना खुन्मुबुकुल इम्नुन हु लगाएपछि थान्छु टाकलाई सम्पूर्ण छेउदा भनेको भर्नु के, छामगुदा छेउदा भर्नु, भरेर वा लगाएर सिनबाल जुत्ताको डोरी पनि राम्रोसँग बाँध्नुपर्छ भनेको। अब के भयो यसको? थान्जङ आगे काम गर्ने बेलामा चाहिँ कपडालाई चिरचट्ट हुने गरी चटक्क हुने गरी लगाउनु पर्छ भनेको छ 3मा। है एन्सर साम्बन। अब साबन। छनुन मुलगन मान्दुनुन गसुल छोआम्निदा। योजुम छनुन खान्दानान खागुरुल छिकछक मान्दुम्निदा। छेगा मान्नुन खागुनुन सेसाङे चमचमचम छोसुम्निदा। मैले सामान मुलगन सामान बनाउन, मलाई सामान बनाउने कुरा मनपर्छ। आजभोलि म सहज सजिलै फर्निचरहरू आफै बनाउन सक्छु। खान्दान आधा भनेको सजिलै के सहज तरिकाले बनाउन सक्छु। छेगा मैले बनाएको फर्निचर, सेसाङ भनेको संसार विश्वभर के, विश्वभर चमचमचम छोसुम्निदा राम्रो छ अरे। फेल्लो छोची आनास खासै राम्रो, खासै मन नपरेर गरे, खासै मन नपरेर संसारभरि राम्रो भएको हो र होइन नि। आजिक मोतफास अझैसम्म हेर्न नसकेर गरे, अझसम्म गर्न नसकेर गरे हो र होइन नि, गरिसक्यो, संसारमा राम्रो छ मानेछन्। थारुन खद्दो अप्सस फरक कुरा भएर गरे, संसारभरि चलेको फरक कुरा भएर खागो त सबैले बनाउँछ नि त। जस्तो एउटा सामान त सबै कम्पनीले बनाउँछ नि त, त्यसको क्वालिटी क्वान्टिटी फरक हो नि त, त्यसको क्वालिटी फरक हो नि त हो। अनि हान बाके अप्सस एउटा बाइक नभएर खागु चाहिँ संसारभर एउटा मात्र भयो भने जस्तै उसले बनाएको चाहिँ अन्त छँदै छैन के, अन्त छँदै छैन, हुँदै नभएपछि त अनिखे राम्रो हुनु पर्यो नि। एन्सर साबन। अब ओभन। मियोङसा छाकेकजुङ चमचमचम मन्ज युगेवल दोङान ख्योगुल फादाया हाम्निदा। खुरिगो सियमेदो हाब्गेकुल हेया छाकेकजुङुल फादुल्सु इसुम्निदा। मियोङसा भनेको ब्युटिसियन, ब्युटी पार्लर, ब्युटिसियनको प्रमाणपत्र चमचमचम पहिला 6 महिना अवधिमा तालिम पाउनुपर्छ। खुरिगो अनि परीक्षामा पनि उत्तीर्ण भयो भने मात्र प्रमाणपत्र पाउन सकिन्छ। अब यहाँ के भन्छ मियोङसा ब्युटिसियनको प्रमाणपत्र डट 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 के हो सारेमेन किन्यो भने सामेन, सारेमेन किन्ने हो भने सामेन किन्यो भने। अब हामीले प्रमाणपत्र तालिम किन्न सकिन्छ र? सकिएन।
नसकेपछि यो सिधै फालियो। अब तारेमेन तामेन, ब्युटिसियनको प्रमाणपत्र तारुमेन लिने हो भने, लियो भने, लिने हो भने हुन्छ होला नि। एन्सर साबन। लिने हो भने मेन र वुमेनको फरक त थाहा छ नि तपाईँलाई, रेमेन र मेनको त। रेमेन भनेको फर्स्ट, रेमेन भनेको सेकेन्डको काम फर्स्ट र फर्स्टको काम सेकेन्डमा भयो भने चाहिँ रेमेन हुन्छ। मेन भनेको फर्स्ट काम फर्स्ट र सेकेन्डमा काम सेकेन्डमा भयो भने चाहिँ मेन हुन्छ। हुन्छ। छनुन येल्सिमी इरुल हाम्निदा, म चाहिँ मिहिनेत साथ काम गर्छु। चमचमचम हानबन होइसा साङदो फादसुम्निदा, एकपटक कम्पनीबाट उपहार पनि पाएँ गरे। म चाहिँ मिहिनेत साथ काम गर्छु डट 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 एकपटक चाहिँ कम्पनीबाट उपहार पनि पाएँ। खुरन्दे तर म चाहिँ राम्रोसँग, म चाहिँ मिहिनेतसँग काम गर्छु तर कम्पनीबाट एकपटक उपहार पाएँ भएन नि, तर मिलेन। खुरीको अनि भएन। खुरेछ त्यसैले। छनुन एल्सिमी इरुल हाम्निदा, म चाहिँ मिहिनेत साथ काम गर्छु खुरेछ त्यसैले एकपटक कम्पनीबाट पुरस्कार पनि पाएँ। खुरेछ खुरया त्यसो भयो भने मात्र मिहिनेत काम गर्यो अलिकति कस्तो हेरौँ ल, जस्तै म चाहिँ मिहिनेत साथ काम गर्छु त्यसो भयो भने मात्रै एकपटक कम्पनीले पुरस्कार पनि पायो, त्यसो भयो भने मात्रै अलिकति मिलेन नि त, किन यसले पुरस्कार पाइसकेको छ होइन, यसले त फ्युचरतिर पनि त गयो नि त, त्यसो भयो भने मात्र पाउने हो भन्नेतिर गयो। 7 요즘 회사에 일이 많습니다. 오늘도 늦게까지 일하느라고 밤 9시에 점점점 집에 왔습니다. आजभोलि कम्पनीमा काम धेरै छ। आज पनि ढिलोसम्म काम गरेकाले राति 7 बजे चमचमचम छिबे वास्सयो। अब कुन हुन्छ? कुत्नादो, कुत्नास, नमदो, नमस, कुन हुन्छ? कुन हुन्छ? अब यो चाहिँ हामीले बुझ्नुपर्छ है। यदि समयसँग इगा आयो भने, समयसँग इगा आयो भने चाहिँ के हुन्छ? नमस हुन्छ। समयले जहिले पनि नम्दालाई लिख्छ हैन। समयसँग जहिले पनि इगा आयो भने नमस हुन्छ भने समयसँग जहिले पनि ए आयो भने कुथनास हुन्छ। समयसँग जहिले पनि ए आयो भने कुथनास हुन्छ भनेपछि एन्सर के भयो यसको? कुथनास। पार्टिकलको खेला छ यसमा है। ल यो बुझ्नुभयो नि। यदि समयसँग इगा लागेको छ भने नम्दा जान्छ, यदि समयसँग ए पार्टिकल आएको छ भने कुथनास हुन्छ। खरे फुलित फुमुल थोङाय छासिनी चमचमचम मुलगनुल फाल्सुदो इसुम्निदा। खरे भनेको व्यापार, कारोबार, व्यवसाय। फुलितफुम भनेको प्लेटफर्म के, कारोबार वा व्यापारको प्लेटफर्मबाट, प्लेटफर्म मार्फत, उल्टुल थोङायो भनेको मार्फत, व्यापारको प्लेटफर्म मार्फत छासिने आफूले चमचमचम सामान बेच्न पनि सकिन्छ।
सायङ हेतन, सायङ हाय, सायङ हागी, सायङ हार के हुन्छ? व्यापार खरे कारोबार वा व्यापार प्लेटफर्मबाट मार्फत आफूले सायङ हेतन प्रयोग गरेको हुन्छ कि प्रयोग हाय प्रयोग गरियो हुन्छ कि प्रयोग हागी प्रयोग गरिने हुन्छ कि प्रयोग हार प्रयोग गर्न हुन्छ? प्रयोग गरेको मार्फत प्रयोग गरेको सामानलाई बेच्न पनि सकिन्छ। हेद्दन आद्दन, हेद्दन भनेको एको भन्ने ग्रामर हो। अब 9। 아침에 학원에 점점점 버스 정류장에 갔습니다. बिहान 학원 इन्स्टिच्युट डट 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 버스 정류장에 बिहान इन्स्टिच्युट 학원 इन्स्टिच्युट जान। अब यहाँ भनौँ खार जान, खार भनेको न, उर र न गरामा जान, खामेन गयो भने, खारेमेन जाने हो भने, खादा भनेको जानु न, जाने हो भने, खारेको जाने विचारले। अब खामेन गयो भने वा जाने हो भने, गयो भने, गयो भने, गयो भने फसु जङ्गलो सानो खासुमिदा कुन हुन्छ त? गयो भने आगो गयो भने फसु छङ्ग्रो जाने जानुपर्छ, मिलेन। जाने हो भने फस्नु मिलेन। अब खार र खारेको के हुन्छ? खारेको हुन्छ हैन। खार, खार न उर वा उर न, उर र र भनेको न। यदि दुईवटा चलायमान क्रिया भयो भने उर र प्रयोग हुँदैन। जस्तै दुईवटा चलायमान क्रिया भयो भने उर र, जस्तै खादा यानि खादा चलायमान कुरो हुँदैन। यदि एमा सार भन्ने भयो, जस्तै चलायमान क्रिया बाहेक अरू भएको भए हुन्थ्यो, नभए हुँदैन। एन्सर खारेको। बिहान हागवाने जाने विचारले फसु जङ्गलु छाने जाने गएँ। 10। 오늘 날씨가 점점 따뜻해요। आज मौसम डट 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 न्यानो छ। मालगास सफा भएर, मालगो सफा भएर, मालगना सफा वा माग्जिमान सफा भए तापनि यो दुईटा मिलेन। अब मालगास र मालगो के हुन्छ? मालगास कि मालगो? मालगो। ल मालगो एन्सर है। अब मालगा आश अस र गो दुईवटा बिच सम्बन्ध भयो भने आश अस, यदि सम्बन्ध छैन भने गो। अब यहाँ सम्बन्ध छ त। अब मौसम सफा हुनुमा तातो न्यानो हुन्छ र? हुँदैन नि। मौसम सफा छ भने गर्मी पनि हुन सक्छ, मौसम त सफा हुन्छ नि त गर्मीमा पनि त। त्यही भएर यो बिच सम्बन्ध छैन, त्यही भएर मालगो। 11। 아버지의 장례식장에 점점점 상복을 어디에 있는지 몰랐어요. 입던, 입니까, 입었던, 입었어. के छ? 아버지 장례식장 भनेको त्यो क्रिया गर्ने ठाउँ क्या, के भन्छ घाट। चमचमचम साङबोक भनेको मर्दा लगाउने हानबोक, मर्दा लगाउने हानबोक। साङबोक भनेको मर्दा लगाउने हाङबोकलाई साङबोक भनिन्छ। अदि कहाँ छ थाहा छैन अरे। हजुर बाबाको त्यो घाटमा लगाएको, आबाजीको त्यो घाटमा लगाएको त्यो पोसाक कहाँ छ थाहा छैन अरे।
इप्तन लगाएको, लगाएकाले, लगाएकोले, लगाएर। यो र यो त मिलेन। अब ल एकको कि तिनको एन्सर? 아버지의 장례식장에 ल एकको कि तिनको? तिनको है, एन्सर तिनको। यो आतदन र दन दुईटामा भर्सेस भएर आयो भने चाहिँ, आतदन र दनमा भर्सेस भएर आयो भने पास्टमा एकपटक मात्र गरेको कुराहरू छ भने आतदन, पास्टमा एकपटक मात्र गरेको कुरा छ भने आतदन, पास्टमा बारम्बार कुरा गरेको छ भने दन, पास्टमा एकपटक मात्र गरेको छ भने आतदन। अब के अरे आबाजीको छाङ्ने सिक्जाङको साङबोक चाहिँ आबाजीको छाङ्ने सिक्जाङ, आबाजीको एकचोटि घाट जाने हो कि बारम्बार जाने हो त हामी? एकचोटि जाने होला नि त। हो, पास्टमा एकपटक मात्र गरेको छ भने आतदन हैन, पास्टमा बारम्बार गरेको छ भने दन है। भनेपछि एन्सर के भयो? आतदन। पास्टमा एकपटक मात्र गरेको भनेपछि आतदन। 12। 요즘 회사에 일이 많습니다. 오늘도 늦게까지 일이 하느라고 밤 9시가 집에 왔어요. अघिको क्वेसन हामीले अगाडि गरेका थियौँ नि, हो त्यही क्वेसन यो, किनभने हामीले यसमा पनि भन्दा यहाँ पार्टिकलले झुकाएको छ। अघि उता ए थियो भनेपछि कुत्नास भयो, एमा नमस, पार्टिकलले झुक्का छ। यदि समयसँग इगा छ भने नमस, यदि समयसँग या छ भने कुथनास। 13। 남동생하고 같이 지난달에 산 휴대폰 고장나니까 새로 점점점 집어서 백화점에 갔어요. भाइसँग सँगै बितेको महिना, गएको महिना किनेको मोबाइल फोन बिग्रेकाले नयाँ डट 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 सिफस फेकवाजमे गएँ। भाइसँग पहिला सँगै किनेको पहिला फोन बिग्रियो, त्यसैले नयाँ डट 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 फेकवाजमे गएँ। फाक्कुगो साट्न, खेवानागो खेवाना आगो साट्न, भलबुल आगो साट्न, फेङ्गेङ आगो साट्न। ल कुन हुन्छ त? ल फेङ्गेङ आगो यो कामहरू मात्र साट्नु, परिवर्तन गर्नु, कम्पनीहरू साट्नु, परिवर्तन गर्नु। वालबुल आधा भनेको सामान दिएर पैसा लिनु। यहाँ पैसा लियो र लिएन नि, लिएको छैन। अब हामीलाई आयो फाकुदार खेवानादा, कुन हो त यसमा फाकुदा खेवानादा? ल एन्सर फाकुदा है। धेरै झुक्किनु भएको थियो, धेरैले खेवानादा हान्नु भएको छ, खेवानादा हुँदैन। अब हामीले यसलाई कसरी बुझ्ने भन्दा, यदि हामीले कुनै पनि सामान आज बजार गयौँ, सामान ल्यायौँ, हामीलाई घर ल्याइसकेपछि चित्त बुझेन, कलर मन परेन वा साइज सानो भयो भनेर भोलिपल्ट गएर साट्यौँ भने खेवानादा हुन्छ। हामीले कुनै पनि सामान ल्यायौँ, त्यसलाई प्रयोग गऱ्यौँ र त्यो सेकेन्ड ह्यान्ड सामान हामीले बेच्यौँ वा सेकेन्ड ह्यान्ड सामान हामीले सामान साट्यौँ, बेच्यौँ भन्दा नि साट्यौँ, अलिकति पैसा थपेर साट्यौँ वा अर्को सामान ल्यायौँ भने चाहिँ फाकुदा हुन्छ। जस्तो हामीलाई कलर वा साइज नमिलेर प्रयोग नगरेको सामान साट्यौँ भने चाहिँ खेवानादा हुन्छ। हामीले केही पनि कुराहरू ल्याएर प्रयोग गरिसकेपछि फेरि थप पैसा थपेर वा त्यही मूल्यको अर्को सामान ल्यायौँ भने चाहिँ फाकुदा हुन्छ। एन्सर 2। 14। 아침에 일찍 점점점 비행기를 탈 수 있습니다. बिहान चाँडै 일어나야 उठ्यो भने मात्रै फेङ्गी चढ्न सकिन्छ। 일어나면 उठ्यो भने, 일어나더니 उठेकोले उठ्ने विचारले, 일어나려 उठ्ने विचारले, 일어나야 उठ्यो भने मात्रै, उठ्यो भने मात्रै फेङ्गी चढ्न सकिन्छ। अब यो अया याया यो र हाम्रो वुमेन मेन भर्सेस हुन्छ क्या, वुमेन मेन भर्सेस हुन्छ। वुमेन मेन भर्सेस हुँदा चाहिँ यदि कुनै पनि कुरा कम्पलसरी गर्ने नै पर्ने कुरा हो भने चाहिँ अया अयाया लाग्छ, अया आया याया। यदि नगरे पनि हुन्छ भने वुमेन मेन लाग्छ। जस्तो बिहान प्लेन चढ्न त बिहान उठ्नै पर्यो नि त, कम्पलसरी भयो नि त, उठेन भने त छुट्छ, अन्यतिर जानु पर्यो। अब 15 얼마 전에 제 친구도 무단 횡단을 다쳤어요। केही समय अगाडि चाहिँ मेरो छिन्गु पनि जथाभावी बाटो काट्नाले चोट लाग्यो गरे। के हुन्छ यसमा? हाल्ते। केही समय अगाडि चाहिँ मेरो साथी जथाभावी बाटो कट्ने बेलामा चाहिँ चोट लाग्यो भएन। हामेन्स गर्दै गर्दा भएन, हामेन गर्यो भने भएन, हादागा चोट लाग्यो भने हादागा, एन्सर 4 हुन्छ। अब मेन्स र हादागामा भर्सेस हुने हो। मेन्स भनेको कुनै पनि एउटा व्यक्तिले एउटा काम गर्दै गर्दाखेरि हुने हो क्या। जस्तै मैले चिया पिउँदै गर्दा पत्रिका पढेँ, मैले ड्राइभिङ गर्दै गर्दा फोन उठाएँ, यो गर्दाखेरि मेन्स उमेन्स लाग्छ भने केही आफूले केही काम गर्दै गर्दा नसोचेको काम भयो भने चाहिँ हादागा लाग्छ र त्यो काम हुँदाखेरि केही समय काम रोकिन्छ के, गर्दा पनि आधाका लाग्छ। हामीले सेट 12 फिनखानेको प्रश्नहरू सकिसकेका छौँ। यहाँलाई कति बुझाउन सकेँ, यहाँ कति बुझाउन सकिनँ, एकचोटि नबुझेको खण्डमा फेरि एकचोटि भिडियो हेर्नुहोला। अझै पनि नबुझेको खण्डमा कमेन्ट गर्नुहोला, त्यसलाई फेरि बुझाउने प्रयास गर्नेछु। तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ, एसपी कोरियन इन्स्टिच्युटको फेसबुक पेजमा गएर तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ। यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव कमेन्ट पनि दिन नभुल्नुहोला। अझै पनि हाम्रो साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। हामी भने भोलि इक्जाम लिएर आउनेछौँ। ठिक 7 बजे हामी चाहिँ तपाईँलाई प्रश्नहरू लिएर आउनेछौँ। तपाईँहरूले इक्जाम दिन सक्नुहुनेछ र भिडियो एक्लै हेरेर हुँदैन, साथीलाई पनि सेयर गर्नुहोला भन्दै हामी भने भोलि इक्जाम लिएर साँझको ठिक 7 बजे इक्जाम लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँले भिडियो हेर्दै गर्नुहोला, साथी समक्ष सेयर गर्दै गर्नुहोला। धन्यवाद। 감사합니다।